भाइ, भाइ, ए कहाँ गयो यो भाइ? भाइ नै छैन क्या हो? ए एकछिन त कुर्नु पर्यो।
ए दाइ, तँ यहाँ पो बसेछस्?
तँलाई कुर्दा कुर्दा नि तँलाई भेटौँ भनेको नि।
त्यो गोपाल काकाले तँलाई खाजा ल्याइदिन्छु, पसलमा जान्छु भन्दैछ। त्यसलाई केही अप्ठ्यारो पर्न सक्छ, एकचोटि जाउँ न।
ल हुन्छ नि त, जाउँ त्यसलाई भेटौँ।
बरु तपाईँले खान ड्रेस लाएर आउनु अनि जाने है।
ल ल ल
ल जाऊ, अहिले निस्कनु त, तपाईँ ड्रेस फेर्नुपर्छ।
ल।
तरकारी आयो, चक्लेट आयो, भट्टा आयो, कोही हुनुहुन्छ किन्ने? आउनुहोस् आउनुहोस्, सस्तोमा छ है।
साला जिन्दगीले पनि धोका दियो, टेन्सनै टेन्सन बनायो। यस्तै छ जिन्दगी। छोराछोरी हुर्क्यो, पढायो, विदेश गयो, अब एक्लैको जिन्दगी बिताउनु पर्नेछ। यस्तै छ जिन्दगी, टेन्सनै टेन्सन। अब कोही छैन। ए बुढी, कता गयो यो?
ओ बुढो, के कराएर बसिरह एक्लै बरबराउँदै? कोही पनि देखिन्न यहाँ, किन कराएको?
के गर्ने?
सधैँभरि यस्तै हो पारा।
ल बुढी आएर बस त, म भन्छु तिमीलाई।
ल भन बुढो, के भन्ने हो?
अब हेर बुढी, अब हामी मरे नि बाँचे नि हामी बुढाबुढी मात्रै हो। अब हामीले के गर्ने र? यस्तो बेलामा दुःख गरेर बस्नु परेछ, खानु परेछ। अब त्यो चिन्ता नल्या।
के को चिन्ता लिन पऱ्यो र? आफै कमाएर खानु परेछ। ए बुढो, किन खान्छ यो मत? यो खानु हुँदैन।
होइन, मनमा पिर छ, म खान्छु अब।
कति खानु रहेछ यो बुढोले, खानु हुँदैन। अब हिँड्न सुत्न, खाएर मात्रै हुन्छ।
ल अब के गर्ने र, यस्तै छ। यसले भए पनि त पिर सन्तोक गर्नु पर्यो। छोराछोरी पढायो, हुर्कायो, सबै आफ्नो ठाउँमा गयो। अब तर म त हो नि,
ए तर म भन्नुहुन्छ भने यो किन खान पर्यो? यो नखानु नि त,
अब म खाँदिनँ, अब म खाँदिनँ।
राख्नु यता।
अनि ए माथि के छ हौ तेरो हालखबर?
ए काका, तपाईँ आउनुभयो?
आयो नि, तेरो माया लाग्छ के मलाई?
म त बोल्न पनि सकेको छैन काका,
के भयो तँलाई भन् त?
एक हप्तादेखि केही खाएकै छैन।
तँलाई 7 दिनदेखि भात नखाएको? पक म जसरी भए पनि पहिला जान्छु, बाँकी दिनुहोस् न उधारो भन्छु, दिएन छ भने चोरेर भए पनि ल्याएर तँलाई पाउरोटी खुवाउँछु। तर
काका, चोरेर ल्याउने कुरा चाहिँ नगर्नुहोस् है। फेरि हेर्नु न, यत्रो उमेर भइसक्यो, यो देशमा कतै काम पनि खोज्न जाउँ भने पाइँदैन। तपाईँको पनि बुढेसकालसम्म चोर्ने बानी मात्रै लगाइसक्यो। पढ्न त पढेको हो नि, के गर्नु, सर्टिफिकेट बाक्सामा छ, नेपालमा रोजगार पाइँदैन।
यता सुन यता, अहिलेको हाम्रो देशमा चोर र भ्रष्टाचारी भन्दा अरू कोही पनि छैन।
अनि नचोरेर के गर्नु हौ?
ल ल जेसुकै गर्नुहोस्, मलाई भोक लागिरहेछ, खाना चाहिँ पाउनु पर्यो। ल जानुहोस्।
सुन्न, विदेश जाउँ भनेको त्यो भिजिस भिसा कि के भन्छ नि, त्यसमा लान्छ अरे, लगेर खाली मुलुकमा लगेर भकभकै मार्छ। अनि त्यहाँ जानु म।
नेपालमा चोर्न पाएपछि विदेश किन जाने हो र? जानुहोस् चोर्न, म केटाहरू लिएर तपाईँलाई छुट्याउन आउला बरु।
ए न, ए चोर्न नभन क्या। ए मेरो भती, अब नयाँ नेपाल बनाउने हो, नयाँ इतिहास रच्ने हो। कस्तो उल्लु रहेछस्, मेरो त दिमाग खुस्क्यो खुस्क्यो, तेरो चाहिँ खुस्किसक्यो।
हस्, तपाईँले भनेकै कुरा ठिक।
ल हिँड, अब हातमा हात मिलाएर साथमा साथ गरेर अब हामी यो हाम्रो देश उज्यालो परिवर्तन गर्ने हो।
ल ठिक छ, अहिले गइहाल्नु न, भोक लाग्छ मलाई, जानु जानु जानु।
ल हिँड, आइज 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 आइज।
बुढोले ल्याउने हो कि होइन, एकछिन त बस्छु, हिँड्न पनि सकेको छैन म।
साहुजी साह्रै भोक लागेको छ, मलाई केही दिनु न।
हजुर। अनि अस्तिको पनि 5000 तिर्नु छ तैँले हेर भाइ। अब त्यो नतिरी त तँलाई म 1 रुपियाँ पनि दिनेवाला छैन यो पसलमा। अस्ति पनि दिएको छैन, कहाँबाट दिनु मैले?
एउटा कुरा सुन्नु न मेरो,
मलाई पनि साहुले त्यसै दिँदैन।
एउटा कुरो क्या, त्यो अस्तिको 5000 म भोलि पर्सि गाडी कुदाएर हुन्छ कि तरकारी बेचेर हुन्छ कि केही गरेर भए भने तिर्छु, तर आजलाई चाहिँ दिनु न।
होइन, हुँदैन, त्यो अस्तिको नतिरी त हुँदै हुँदैन हेर भाइ।
नदिनु नदिनु दाइ, यो फटालाई दिनु हुँदैन। अस्ति नै पनि हाम्रो पनि नदिकन गयो, नदिनु।
अब तिर्ने मान्छेलाई पो दिने, नतिर्नेलाई दिएर के गर्नु? अस्तिको पनि तिरेको छैन, अहिलेको।
पक्कै नदिने त मलाई?
हुँदैन हुँदैन, त्यो अस्तिको नतिर्नु त हुँदै हुँदैन।
मैले त आफ्नै मान्छे भनेर आएको।
होइन, त्यो आफ्नै मान्छे भनेर त मैले 5000 रुपियाँ पत्याएको हो नि, अब तिर्नु छैन।
सुन्नु न, त्यो 5000को कुरा आएन क्या, साह्रै भोक लाग्यो क्या मलाई।
भोक लाग्ने त हुँदैन
त्यो पाउरोटी भए भने दिनु न मलाई।
हुँदैन, त्यो हुन सक्दैन, त्यो नहुने कुरा।
हुँदैन।
तपाईँले खोजेको चोर यही छ, हेर्नु ल।
ओहो, यहाँ
अब के गर्ने, चोर्ने त चोरेर भागिसक्यो, अब के गर्ने?
तपाईँहरूले त्यो चोर जहाँ पुगे पनि ल्याइदिनु न हजुर।
समात्नु समात्नु, जहाँ गएर भए नि समातेर ल्याइदिनु।
ल ल, अब हामीले चाहिँ चोरलाई खोज्ने व्यवस्था मिलाउनु पऱ्यो, पत्ता लगाउने।
जहाँबाट पनि पत्ता लगाउनु पर्यो नि चोर त।
तपाईँको
त्यो कहाँ जान्छ र, अहिले भेटिहाल्छ नि त्यो।
जहिले चोरेको चोरै गर्छ यहाँ आएर। कति खप्नु मैले?
अब त्यो कहाँ जान्छ र हामीले चाहिँ नि अब त्यसलाई चाहिँ नि ल्याउने व्यवस्थापन गर्न पऱ्यो हामीले।
ल हजुरहरू पसल सम्हाल्नुहोस्, हामी चोरलाई खोजेर आउँछौँ है।
समात्नु पर्छ त्यसलाई।
ल जाउँ केटा, जाउँ।
त्यो फटाहा हो,
एकछिन एकछिन, त्यो बुढो भागेर कहाँ पो जान्छ र? त्यसलाई त हामी त भेटिहाल्छौँ नि, है
होइन त्यसलाई समात्नुपर्छ नि जसरी पनि।
ल ल, त्यसलाई छोड्नु हुन्न है, तपाईँले समात्नु पऱ्यो।
त्यसलाई त
ल समात्नुपर्छ है त।
छोड्नै हुँदैन त्यसलाई।
गइसक्यो गइसक्यो गइसक्यो। एकछिन एकछिन एकछिन, अब यहाँ ठुलो काम गर्नुपर्ने हुन्छ। त्यो एउटा बुढोलाई खोज्न के यत्रो जान जानु?
ल हामी ठुलो काममा जान्छु, यो मरिरहेको बुढोलाई समात्नलाई तपाईँहरू पुगिहाल्छ नि हौ।
हुन्छ,
हामी ठुलो काम गरेर आउँछौँ है त।
ल ल, हामीले
ल हामी लाग्यो है।
ल हामी फर्क्यौँ भयो, फर्क्यौँ।
ल ल
ल तपाईँहरू जानु, ल त्यो बुढोलाई साथै ल्याउनु है।
चोरलाई भेटौँ मात्रै न, यहाँ रहेछ। दिउँसै जाँड खाए जस्तो छ।
यसलाई के गर्नुहुन्छ गर्नु, घरमा काम
बचाऊ, कोही छैन मलाई।
अब के गर्नुहुन्छ तपाईँहरूले, तपाईँहरूका जिम्मा है।
हामीले अब यसलाई
यसले मेरो पसल आज
भाग्यो भाग्यो भाग्यो।
ए बुढो, अबदेखि चोरेर खाने होइन, युवा जस हामी जस्तै गरेर खानुपर्छ।
हो, दादाले सही भन्यो। ओ बुढो, अलिक सुध्रेर हिँड्नुपर्छ है।
ल ल ठिकै छ, म चाहिँ अहिले गएँ, तिमीहरू एउटा सानो सल्लाह गरेर मलाई भोलि काम खोज्या है।
ल ल
ल ल ल ल
ल ल ल, धेरै माग्छु तिमीहरूलाई। ल
बुढोले त काम पाउँछ र?
होइन, जस्तो काम पाउला त्यस्तै मिलाउँला नि त बुढोलाई। ल
पाउनै पाएन भने के गर्नु त?
अब पाउला नि, किन नपाउने, मिलाइदिउँला नि।
जसो तसो मिलाइदिउँला नि त।
मिलाइदिने।
ल अब भोक लाग्यो, हामी पनि जाउँ।
अब ल जाउँ त भात खान।
ल ल।
साला त्यो गोपाल कति दुःख दिएको होला। त्यस्तो झिँगा मसिना काममा पनि केटाहरूले हामीले लिएर जान्छन्। हाम्रो कत्रो ठुलो काम छ, जे होस् पहिलाको साथी भएर पनि त्यस्तो काम गर्न थालियो। त्यो गर्नु नहुने काम गरेर त्यो भाइ पनि कहाँ गयो, त्यसलाई खोज्न जानु पर्ला। अब म पनि लाग्छु।
ल केटाहरू एकछिन बसौँ त।
किन अङ्कल थाक्नुभयो?
बुढेसकाल लाग्यो, थाक्यो नि त, यसो बसौँ।
धेरै थकाइ लाग्यो भने के गर्ने त?
थकाइ पनि लाग्यो यार।
घुँडा दुख्यो।
अनि के छ त, के छ, के खबर छ?
ठिकै छ अङ्कल।
त्यो दाजु के खबर छ र?
ल
अब त्यो हामीले के भन्नु, अब थकाइ लागिसक्यो, चोरलाई समाउँदा समाउँदा।
ए काका, म त तस्कर फिल्म खेल्न जाँदैछु नि।
ए हो र, कसले बनाएको हो त?
कसले बनाएको त थाहा छैन, एचबी फिल्मसमा आउँछ।
ल ल ल, मलाई नि अफर आएको छ, म नि जाने तँसँग।
ल ल हुन्छ, सँगै जानुपर्छ नि।
ल सँगै जानुपर्छ।
ल हामी पनि जाने हो नि।
म पनि जाने हो नि, म त नगई हुँदै हुन्न।
त्यसमा सँगै सबैजना सँगै जाउँ।
ल ल सबजना सँगै जाउँ ल।
ल त्यसो भए जाउँ। ल जाउँ।
अहिले घरतिर लाग्यो। ल ल ल ल।
ए छोड्न हो मेरो हात चाहिँ एउटा कुरा के भन्ने, त्यो फुचे छ नि तेरो साथी कहाँ छ त्यो भन् त मलाई।
ल भन के भनेछस्?
7 दिनदेखि भात खाएको छुइनँ भन्थ्यो, त्यही भएर मैले त्यो पसलमा गएर साहुजी मेरो एकजना मान्छेलाई बचाउनु छ भनेर मैले भिख मागेँ, माग्दाखेरि दिएन, मलाई कुट्न खोज्यो, अनि मैले चोरेँ। तर
तर चोरी गर्ने पाप हो नि, त्यो जाने छैनस्? बुढो यतिकै भएको?
ए सुन्न, एकछिन म भन्दैछु सुन्न, जब तेरो साथीले 7 दिनदेखि भात खाएको छैन भनेपछि मलाई यहाँ मेरो यो मुटु फुट्यो क्या, त्यही भएर मैले चोरेँ।
दिउँ क्या तँलाई एक झापड।
आखिर दुईजनाले खानु त हो नि।
चोरी गर्ने पाप हो नि त।
ठिक छ त, अब चोर्दिनँ त भन्छस् भने, तर मलाई काम दिलाइदियो के, काम गर्न पाइनँ।
ल म काम तँलाई दिलाउँछु, तर राम्रोसँग गर्नुपर्छ नि। त्यो चोर्ने ढाँट्ने काम गर्नु भएन नि। म काम दिलाउँछु तँलाई। ल
ए खानु नपाएपछि के गर्ने त?
ल हिँड अब जाउँ, यो फुच्चेनिर जाउँ।
कहाँ होला त?
हिँड्न भेटिहाल्छ नि।
ल हिँड जाऊ।
ल हिँड ल।
ए फुच्चे भोक लाग्यो भन्दिस् त, कहाँ गइस् त? हिजो त त्यो पसलमा चोरेँ र त्यसलाई खुवाएँ, अब कुन पसलमा चोर्न जाउँ क्या? यतापट्टि चाहिँ हो कि क्या हो? होइन, हिजोको पसलमा गयो भने त फेरि समात्ला। होइन है, त त यहाँ पो सुतेर रहेछस् त। तँलाई भनेर मैले कति खाना ल्याएको थिएँ, तर के गर्नु, बाटामा 3वटा कुकुरले घाउ घाउ गरेर खोसेर लगिदियो। अब के गर्ने, हिँड जाउँ, अब केही गरौँ न,
काका म त कहीँ हिँड्नै सकेको छैन,
म बोकेर लैजाउँ।
लास्टै भोक लागेको छ, एकछिन बस्नु न। केही पाउनु भएन है।
हेर त, तँलाई खोज्दा खोज्दा मेरो खुट्टामा पनि घाउ भयो, देखिस्।
तपाईँलाई त्यत्रा केटाहरूले दौडाएको थिए, धन्न म बिचमा बसेर छुट्टाएँ। अब मैले काम पनि पाएन, खाना पनि पाएन, के गरौँ काका?
ल टेन्सन नलि, तेरो काका हुन्जेली टेन्सन नलि, तँलाई म अब राम्रो होटेलमा लगेर मिठो मिठो खाना खुवाउँछु। मिठो अँ भनेको ल हिँड्न त उठ।
मिठो खाना खुवाउनुहुन्छ? ल जाउँ न।
कस्तो
घर त बनाइयो, अब रङ गर्न बाँकी छ। अब रङवालालाई पेन्टरलाई खोजेर ल्याउँछु म। म गएँ अब।
यो बुढो पनि केही खाजा लिएर आउँछु भन्थ्यो, कहाँ गयो कहाँ गयो, फेरि भोक लाग्छ, जसरी पनि खाजा लिएर आउँछु भन्थ्यो, अहिलेसम्म आएन।
तिमी कता हिँडी क्या हौ?
तल जान्ला, तिमी यहाँ के बसिरहेको छौ तरघाममा?
म यहाँ एकछिन बसेको, बस न एकछिन, कुरा छ कि, बस
के कुरा हो त्यस्तो?
बस न बस, म भन्छु कि।
बस त भन्यो, के काम थियो र?
हेर न, 7 दिन भयो मैले केही नखाएको। त्यो बुढोले केही लिएर आउँछु बस भन्थ्यो, अनि कुरिरहेको नि।
तिमीहरू यत्रो लाठे भएर आफै कमाएर खान सक्दैन कि विदेश जानु कि जान सक्दैन भाइ?
ए नानी, के आवारासँग गफ गरेर बस्यो तिमी? जाऊ घरतिर हिँड, जाऊ।
खुब मलाई आवारा बनाए, मैले पनि जानेछु तिमीहरूलाई। त्यो बुढोले किन खाना ल्याउन्न? यसलाई त त्यहीँ जानु पर्छ।
ओ छोरी, मैले तँलाई स्कुलमा पठाएको थियो, त को आएर केटासँग हिँडेछ? तैँले त दिउँसै मेरो नाक काट्ने भयो।
होइन बाबा, म स्कुल गएको थिएँ, धेरै टाउको दुख्यो, अनि बाटोमा अङ्कल भेटेँ, अनि अङ्कलको बाइकमा लिफ्ट मागेर आएको।
ए अङ्कल, तपाईँ गल्ती नसोच्नु, तपाईँको छोरीलाई म घरसम्म छोडिदिने मात्र आइरहेको हो, त्यो टाउको दुख्न।
ल ल, राम्रोसँग पुर्याइदियो मेरो छोरीलाई घर।
दाइ, तपाईँ घर त भ्याइसक्यो बनाएर, रङको जिम्मा मलाई दिनु, म सबै गरिदिइहाल्छु नि।
हुन्छ नि, म पनि मान्छे खोजिरहेको छु, तिमी गएर त झन् राम्रो।
मलाई पैसा हालिदिनु, म भोलिदेखि मान्छे लगाइदिन्छु।
ल तिम्रो क्युआर देऊ, म पैसा हालिदिइहाल्छु नि। अहिले 10,000 हालिदिन्छु है त।
ल ल ल,
ल हालिदिइसकेँ है, हेर आइसक्यो।
अब त्यो हाम्रो एउटा फोन गर्ने फटालाई भेट्नु पर्यो, जाउँ।
हुन्छ नि त, जाउँ न त। ल जाउँ।
साला केटीको अगाडि हिरो बन्दो रहेछ। हेलो, ए राजु, त मुला अघि केटीको अगाडि हिरो बनिस् होइन?
ओ भाइ, तैँले मलाई थर्काइरह हो राजु भाइलाई, तैँले मलाई चिन्छ?
मसँग गफ गरिरहेको केटीलाई जबरजस्ती तैँले लिएर गइस् होइन? तँलाई त काठमाडौँका सबै गुन्डाहरू लगाएर भए पनि राम धुलाई गर्छु के, बुझिस्?
बाबु विचार गर है, हामीलाई कसैले अहिलेसम्म काठमाडौँमा थर्काएको पनि छैन, तँ मेरो लागि त बच्चा हो भाइ।
म पनि यो टोलको दादा हो कि, तैँले मलाई हेपेको होइन?
काठमाडौँको डाउन हो क्या भाइ, हामी डाउन हो। विचार गर भाइ, विचार गर।
म को चिनिहास्? म पनि लम्बु दादाको साथी हो। हिरो बन्दै हाम्रो टोल टोलमा हिँड्दै नगर है, म पनि यो काठमाडौँको डन हो।
जिउ खोलामा टाउको झोलामा जाला बाबु, फेरि विचार गर। अहिले चिने छैन, बल्ल चिन्ला क्या भाइ भेटेपछि। ठिक छ, विचार गरेर फोन गर है बाबु, मान्छे चिनेर।
होइन हो राजु, कसलाई तर्काएको?
एहे, के छ मेरो सर? सर ठिक छ राम।
एकदम ठिक छ,
ए एउटा झारे छ मासला, कसले मलाई फोनमा थर्काइरहेको छ यार। बच्चाको आएको होला, सानो बच्चा चाल्ला, के गर्ने होला यो? यसलाई कारबाही नगरेर भएन नि सर, के गर्ने?
गर्नु पर्ला, गरिदिउँला नि, के भएर त्यसलाई।
ल यसलाई म तपाईँलाई नम्बर सेन्ड गरिदिन्छु, यसलाई भेटेपछि मासालालाई सिध्याउनु पर्यो।
ओके छ त त्यसकोमा ठिक छ नि त।
हामी जस्तो मान्छेलाई यसले हप्काउने हो।
त्यसको लोकेसन हेर, त्यो कहाँ बसेछ, जाउँला नि त त्यसलाई कारवाही गर्नलाई। त्यसको हात खुट्टा भाँचेर राखिदिन्छु नि म, के सम्झेछ?
लोकेसन त यहीँ देखाएको छ दाइ, मनमाइजी पुलतिरको एरिया देखाइरहेको हो।
ल जाउँ न त, जाउँ, हेर जाउँ।
ल जाउँ, हेर्दै जाउँ ल।